जय गोर्खा सबैलाई। आज विशेष हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा पत्रकार सम्मेलन आयोजक गर्नुको मेन उद्देश्य 17वीं लोकसभालाई लिएर जुन प्रकारले पहाडमा एउटा गोर्खा युनिटी, गोर्खाको एकता, गोर्खाको एकताको परिचय यो धेरै दिनदेखि अगाडिदेखि हामीले एक्सर्साइज गर्दै आयौँ। कहीँ न कहीँ कता न कतै हामीले थुप्रो प्रयासहरू गर्दा गर्दा अन्तमा हामी एउटा निर्णयमा आइपुग्यौँ, जुन निर्णयले आज पहाडमा गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, भारतीय जनता पार्टी एक भएर उहाँहरूलाई सकाउनुमा गोर्खा लिग, सुमिटो मुक्ति मोर्चा, अन्य राजनीतिक दलहरूले हामीलाई सकाइरहेको थियो। तैपनि हामीले धेरै आशाहरू अझ पनि राखेका थियौँ। त्यसै सन्दर्भमा लोकसभा चुनावको एउटा प्रार्थीको रूपमा क्रामाकपा अध्यक्ष श्री आर° बी° राईज्यूले नामाङ्कन पत्र भर्नुभएको थियो अनि निर्दलीय उम्मेदवारको रूपमा श्री सरोज थापाजीले पनि गर्नुभएको थियो। र हिजो उहाँहरूले क्रामाकपा अध्यक्ष श्री आर° बी° राईज्यूले पनि गोर्खा एकताको सङ्केत दिँदै गोर्खाको युनिटीको खाँचो छ भन्ने एउटा सङ्केत दिँदै उहाँले नामाङ्कन फिर्ता लिनुभयो। यस निर्णयलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान घिसिङ साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सम्पूर्ण परिवारबाट हामी सहृदय उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले जुन मेसेज गोर्खा जाति एक हुनुपर्छ, गोर्खा जातिको एकताको खाँचो छ भन्ने जुन उहाँले मेसेज आफ्नो नोमिनेसन विथड्र गरेर दिनुभएको छ, यसप्रति हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा उहाँप्रति आभारी छौँ। उहाँको दुईपल्ट सांसद भएर उहाँले काम गर्नुभएको अनुभवहरू अब हामीसँग उहाँले साझा गरेर हामीलाई दोहोऱ्याउनुहुन्छ भन्ने हामी त्यो पनि आशा राखेको छौँ। उहाँको अनुभवहरूले अझै हामीलाई ठुलो शक्ति र बल प्राप्त हुन्छ भन्ने हामी आशा राखेको छौँ। साथै स्वराज थापाजीले पनि जुन गोर्खाको एकतालाई लिएर नोमिनेसन विथड्र गरेको छ, उहाँप्रति पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष अनि साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सम्पूर्ण परिवार उहाँप्रति पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँले जुन ठुलो एउटा हृदय देखाएर जुन प्रकारले उहाँहरूले एउटा दार्जिलिङ पहाडमा गोर्खाको एकताको जुन एकताको मसला छ त्यसलाई कायम राख्नुको लागि, यो एकतालाई अझै शक्ति प्रदान गर्नुको लागि उहाँले जुन प्रकारले यो हामीलाई सहयोग गर्नुभएको छ त्यसप्रति हामी आभारी छौँ। यसले एउटा विश्वभरि छरेर बसेको गोर्खाहरूलाई एउटा राम्रो एउटा म्यासेज गएको छ, उहाँहरूलाई एउटा राम्रो एउटा सन्देश उहाँहरूले दिनुभएको छ कि गोर्खालाई आइपर्दाखेरि हामी कहिले पनि टुटेर होइन, हामी जुटेर नै सामना गर्छौँ, जुटेर नै हामी अगाडि बढ्छौँ भन्ने जुन सन्देश उहाँले जारी गर्नुभएको छ, यसप्रति हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
भाइ, तपाईँहरूले के अरे उहाँहरूलाई स्वराज थापा र आर° बी° राई उहाँहरूलाई के फिलहरू पठाउनु हुँदैछ कि हामीलाई सपोर्ट गर्नुहोस् कि या त उहाँहरू आफै नै आएर तपाईँहरूलाई सपोर्ट गर्ने के त्यस्तो?
आज विशेष त हाम्रो उहाँहरूलाई उहाँको जुन निर्णय छ यसलाई धन्यवाद दिन आएको हो। अनि हाम्रो क्यान्डिडेट श्री राजु विष्टजीले दार्जिलिङ आएपछि श्री आर° बी° राईज्यूसँग भेट गर्नुभयो। उहाँले भेट गरेर उहाँको आशीर्वाद लिएर नै उहाँ नामाङ्कन पत्र भर्नु जानुभएको हो। त्यसले गर्दाखेरि अब यो गठबन्धनले तय गर्छ उहाँकोमा जाने नजाने, जुन एउटा गठबन्धन छ त्यो गठबन्धनद्वारा नै निर्णय लिइन्छ, त्यसमा अहिले हामी केही भन्न सक्दैनौँ। तर उहाँको नोमिनेसन विथड्र गर्नु भनेको नै सबैभन्दा ठुलो मेसेज हो, गोर्खा युनिटी मस्ट, यो हामीले बुझेको छौँ, यसलाई नै हामी सिरोपर गर्छौँ।
के अरे डाक्टर हर्कबहादुर छेत्री पनि मैदानमा छ जाँच, यसले कतिको प्रभाव पार्ला जस्तो लाग्दैछ?
त्यति साह्रो प्रभाव होइन, तर उहाँ जस्तो एउटा व्यक्तिले आज सायद बुझिदिएको भए चाहिँ अति उत्तम हुने थियो हाम्रो जातिको लागि। धन्यवाद।
भाइ, के अरे अब तपाईँहरूको जुन चाहिँ बिजेपी क्यान्डिडेट जो आउनुभयो है, आउनु बित्तिकै उहाँले जस्तो प्रकारको कमेन्टहरू गर्नु माने उहाँको जुन चाहिँ स्टेटमेन्टहरू त्यो पछि के अरे नेगेटिभ पुरा कमेन्टहरू आउनु थाल्यो होइन।
कस्तो कमेन्ट्स
नेगेटिभ माने ऊ कहाँबाट आएको, अब मणिपुरबाट, यहाँनिर माने भूमिपुत्रको जुन चाहिँ कुरा आउँदै थियो, तर।
होइन, भूमिपुत्र भनेको त भारतवर्षभरि बस्ने सबै भूमिपुत्र हो नि। अब हामीले जसवन्त सिंहलाई, आलुवालियालाई जिताएर पठाउन सक्छौँ भनेदेखि चाहे मणिपुरको होस् चाहे देहरादुनको होस्, गोर्खा त गोर्खै हो नि त। राजु विष्ट त गोर्खै हो नि, हाम्रो खुन एउटै हो नि, हाम्रो बाजे बराजु एउटै हो नि। हामीले जसवन्त सिंह, आलुवालिया साहबहरूलाई जिताएर पठायौँ भनेदेखि why not आज एउटा गोर्खा चेहरा बीजेपीमा राम्रो आउँदैछ भने भोलिको दिनमा केन्द्रमा अहिलेसम्म हामीले गर्नु नसकेको, गोर्खाले हामी अहिलेसम्म केन्द्रमा आफ्नो जुन जग्गा बनाउनु नसकेको, भोलि त्यो जग्गा हामीले बनाउनु सक्छौँ नि। त्यतापट्टि हामी हेर्नुपर्छ। किनभने आज नर्थ इस्टबाट किरण रिजिजू जस्ता व्यक्तिहरू जो केन्द्रमा एउटा स्टार भएर बसिरहेको छ, उहाँले कति काम गर्नु सकिरहेको छ, त्यो स्थितिमा हामी हाम्रो मान्छेलाई पनि पुऱ्याउनु सकौँ न। हामी नेगेटिभ किन हुनु? हामी नेगेटिभ हुनु हुँदैन। नेगेटिभ जहिले पनि हामीलाई त्यसले नकारात्मक प्रभाव नै पार्छ। त्यसले गर्दा बी पोजिटिभ हुनुपर्छ। हामी उहाँलाई हामीले ठेलेर केन्द्रमा एउटा स्टार बनाउनुपर्छ। आजसम्म हामी पुग्नु नसकेको जग्गामा हामीले पुऱ्याउनुपर्छ। उहाँ त हामी हिन्दुस्तानमा बस्ने गोर्खाहरूले त हामी जहिले पनि कुरा गर्दाखेरि अल इन्डियाको गोर्खाको कुरा गर्छौँ नि त, भारतभरिको गोर्खाहरूको सपना गोर्खाल्यान्ड भन्छौँ नि त। तर आज नर्थ इस्टबाट एउटा गोर्खा क्यान्डिडेट भारतको प्रधानमन्त्री, भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष, भारतीय जनता पार्टीको पार्लियामेन्ट्री बोर्डले चयन गरेर अब तपाईँहरूको लागि सुइटेबल क्यान्डिडेट छ भनेर दिँदाखेरि त्यसमा हामीले आपत्ति किन जनाउनु? त्यसमा त्यस्तो कुरो सोच्नु हुँदैन। किनभने हामीले गोर्खाल्यान्ड मागेको पनि भारतभरिको गोर्खाहरूलाई एउटा सुरक्षा दिनुको लागि हो। अनि आज मेरो भाइ आसाममा गएर बसेको छ, भोलि ऊ यहाँ आउँछु भन्दाखेरि हामीले त्यसलाई नकार्नु हुँदैन। यो म यही सन्देश दिन चाहन्छु। Thank you.